Subscribe and press the bell icon to never miss any update.
सरोजजी कस्तो लाग्छ?
राम्रो।
म त राम्रो छु नि। हामी त स्वर सुनेर त्यो बेला नै अचम्म परेको थिएँ, ओहो राम्रो गाउँदो रहेछ, हामीले सोचेको थिएनौँ नि त उहाँको नातिले पनि गाउँदो रहेछ भनेर।
कस्तो राम्रो।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दरर दरर दर्क्यो पानी दरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर।
आउँछ होइन?
कस्तो कुरो गर्दा तपाईँले आफूसँग मलाई पनि फसाउनु खोज्दै हुनुहुन्छ है, म मात्र किन खाने। अलि यता आउन माया भन्छु एउटा कुरा, पानी कुवाको दुवैजनालाई।
कसलाई भन्ने, कसलाई भन्ने?
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि यसै साता सार्वजनिक हुने तयारीमा रहेको छ नयाँ म्युजिक भिडियो। नयाँ म्युजिक भिडियो मायालु तिमी कता छौ बोलको गीत रहेको छ। यो गीतमा चाहिँ राजन राज शिवाकोटी र स्मिता दाहालको आवाज रहेको छ भने भिडियोमा फिचर हुनुहुन्छ the cartoon crew. Cartoon क्रूको दुईजना एकदमै हट एन्ड ह्यापनिङ जोडी हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि, सरोज र आश्मा। साथमा हुनुहुन्छ स्मिता दाहाल। स्मिता दाहालसँगको सिङ्गल कुराकानी योभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको थियो। जे जस्तो प्रतिक्रिया दिनुभयो हामी एकदमै एक्साइटेड छौँ त्यो प्रतिक्रियालाई लिएर। अब आज तिनजना हुनुहुन्छ मसँग उपस्थित। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँलाई स्वागत छ क्यानाडा नेपालमा।
Thank you so much.
Thank you so much.
Thank you.
के छ हालखबर? म कहाँबाट सुरु गरौँ? अब म लेडिजबाट सुरु गर्छु त थाहा छँदैछ सरोजलाई होइन, तर म कतापट्टि जाउँ भएँ कि दुईजना राम्री भएपछि नजिकैबाट गरौँ, फेरि उसलाई सुरुमा गरेन भने कानुन लाग्न सक्छ होइन, उसबाटै सुरु गर्छु होइन।
यतैबाट गर्दा
So mean.
त्यही
ठिक छ, हामी तपाईँको नयाँ नयाँ गीतहरूकै विषयमा लिएर कुरा गरिरहेछौँ होइन, बिचबिचमा केही कुरा आयो भने नरिसाउनु होला।
धेरै कुरा आउला।
सो यो नयाँ गीत कस्तो भइरहेछ? कार्टुन क्रूसँग काम गर्नुभएको छ, दोस्रो पटकको सहकार्य हो। यो पटकको सहकार्यमा एकदमै धेरै पीडा पाइयो अरे होइन, के कस्तो रह्यो ओभरअल एक्सपिरियन्स?
हजुर, ओभरअल त रमाइलो भयो, तर सँगसँगै चाहिँ एकदमै मेहनत पनि गर्नु पर्यो यो गीतमा चाहिँ, किनभने पुरै पानीमा भिजेर नाच्नुपर्ने थियो। अझ उहाँहरूले त कति धेरै दुःख पाउनुभयो मभन्दा पनि। सो ओभरअल त रमाइलो नै भयो।
ओके ठिक छ। सरोजको एक्सपिरियन्स कस्तो रह्यो? पर्सनली तपाईँहरू दुईजना बिरामी पनि हुनुहुन्छ होइन, यही गीतलाई लिएर लगातार सुटिङमा हुनुहुन्थ्यो। हामीले यो अन्तर्वार्ता लिँदा पनि तपाईँहरू बिहानसम्म सुटिङमा हुनुहुन्थ्यो होइन। सो ओभरअल कस्तो रह्यो यो टिमसँगको नयाँ गीतको एक्सपिरियन्स?
यो ताल चाहिँ अब पहिलाभन्दा त धेरै नै डिफ्रेन्ट हो। मैले हिजो पनि भनेको थिएँ नि, लाइफमा सबभन्दा गाह्रो सुटिङ गरेर आइयो भनेर भनेको थिएँ। भन्नाले अब विक्रम स्वार दाइले पहिला भन्नुभएको थियो यस्तो खाले कन्सेप्टमा बनाउँदैछ। अब हामीले त अब कन्सेप्ट सोचेर ए यसरी गराउँछ होला मात्र, जस्ट त्यति मात्र प्रिपेयर भएको थियो कि हामीले हल्का अब ट्रेनिङ दिनुभएको थियो उहाँले। तर उहाँ अब जुन बेला सेटमा पुग्यो त्यसपछि चाहिँ थाहा भयो कि यस्तो गाह्रो हुनेवाला छ भनेर। जस मजा पनि आयो, गाह्रो पनि एकदम भयो भनौँ।
तपाईँले त एक्सन सिन पनि दिनुभएको छ अरे।
एक्सन त होइन, त्यो एउटा इन्ट्रेस्ट सिन टक्क पारेर, तर अति गाह्रो, त्यतिको सिनको लागि अति नै गाह्रो हो।
के थियो एक्सपिरियन्स त्यसको चाहिँ?
सरोज दाइले भन्नुभयो होला त।
त्यो त हामीलाई कानमा मात्रै भन्नुभयो होइन।
होइन, अलि अब मैले कहिले पनि लाइफमा गरेको थिइनँ नि त्यस्तो, अब उड्ने सुड्ने, अनि फर्स्ट टाइम गरेको। अब त्यो पेटी सेटी कता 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 बाँध्दो रहेछ क्या, अनि अति नै अप्ठ्यारो हुने, अनि त्यो माथि यस्तो झुन्डाइदिँदो रहेछ क्या, अनि त्यो कस्तो हुन्छ नि एउटा त्यो केही नराम्रो नराम्रो काम गरेर झुन्डाउँछ नि मान्छेलाई, त्यस्तै फिल हुँदो रहेछ क्या।
Puppet जस्तो देखिरहेको।
ठिक छ, तर यो चाहिँ राम्रो कामको लागि थियो होइन। त्यस्तो सजाय केही उता माथि हेडक्वार्टरबाट त आएको थिएन नि?
ओ my God, किन आउनु नि त्यस्तो?
हो कि
हो कि त होइन, शङ्कास्पद छ होइन।
होइन होइन, त्यस्तो होइन।
ओके ठिक छ। सो आश्मा त बिरामी पनि हुनुभयो, तपाईँ हस्पिटलाइज हुनुभयो भने सुनिरहेको थियौँ हामीले अफेयरमा होइन, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? हस्पिटलाइजको एक्सपिरियन्स मजा हुने रहेछ कि सुटिङको?
सुटिङको यो पालि चाहिँ अलिक डिफ्रेन्ट नै छ होइन। अनि मलाई पहिल्यैदेखि पानीमा भिज्न चाहिँ एकदम मन पर्थ्यो। यसमा नि भिज्दै नाच्ने नाच्ने छ होइन।
भिजिहाल्यो।
अनि त्यही बिचमा गएर के भयो के भयो क्या, मैले सासै फेर्न सकिनँ क्या, सास तान्नै नसकेर अनि दाइहरूले मलाई बोकेर हस्पिटल लग्नुभयो। अनि कति घन्टापछि आएँ म,
5 घन्टा पछि आएर
4-5 घन्टा पछि भन्दै हुनुहुन्थ्यो।
अनि स्लाइन चढाएपछि चाहिँ अलिक कम भयो।
हामी त सेटमा थियौँ, अनि दाइहरूले लग्नुभयो।
अनि आज चाहिँ गर्छु गर्छु यो भिडियो जसरी नै राम्रो बनाउनुपर्छ।
अनि त्यसपछि आएर पनि सुटिङ गर्नुभयो?
उसको इन्ट्रेस्ट सिनदेखि लिएर बिचको हल्का पार्टहरू धन्न उसले आएर त्यो सम्हालिदियो त्यो पार्टहरू प्रायः, नत्र भए त गाह्रो पर्थ्यो।
अँ न अनि
ठिक छ, तपाईँ हस्पिटल बस्नुभयो, बसेर स्लाइन चढाएर पनि सुटिङ गर्नुभयो, धन्य छ प्रभु।
कहिलेकाहीँ हुन्छ अब अलिकति, अब थाहै छ नि होइन, अब सुटिङ माहौलमा हुँदाखेरि हल्का अब त्यही त नि आर्टिस्टहरूलाई गाह्रो पनि हुन्छ, अब मिहिनेत गरे गरे हुन्छ, अनि त्यही हो। अब त्यो माथि त्योभन्दा एक दिन अगाडि चाहिँ त्यो हाम्रो डुबेरै गर्ने सिनहरू थियो क्या पानीमा, अनि त्यसले गर्दा हल्का ज्वरो आइरहेको थियो दुईजनालाई, अनि त्यही भएर हल्का ऊ त कमजोर।
कति दिन सुटिङ गर्नुभयो लगातार यो गीत भिडियोको लागि?
हाम्रो त 2 दिन, अब एक दिन चाहिँ अब रात, अब 2 दिन, 2 दिन 3 रात भनौँ न, ए 3 रात त होइन 2 रातै होला।
2 दिनभन्दा बढी भयो होला।
एक दिन चाहिँ हाम्रो दिनभरि भयो बेलुकासम्म रातिसम्म, अनि भोलिपल्ट दिनभरि पनि भयो, अघि बिहान 5 बजीसम्म भयो, 4-5 बजीसम्म भयो हाम्रो चाहिँ।
राति पनि भयो।
ऊ तिमी
एउटा म्युजिक भिडियोको लागि यति धेरै। अझ हामीले हल्का त्यो तपाईँहरूले युज गरेको प्रप्स हेरेको थियौँ, लगातार पानी परिरहेको थियो होइन तपाईँहरूले सुटिङ गर्ने ठाउँमा, तपाईँले भन्नुभयो डुबेर गर्नुपर्ने, दाम चाहिँ होइन होइन, दाम चाहिँ डुबेको उत्रियो कि उत्रेन?
डुबेर यतिमा डुब्नु पर्ने कसरी डुब्यो होला सोच्नु न अब। हजुर
दाम त डुबेको पैसा पानीमा डुबेको उत्रिने थियो नि।
उत्रियो। अनि प्लस अब सरोज ओली दाइले चाहिँ एकदमै के भन्छ एकदमै ग्रान्ड सेट बनाउनु भएको थियो क्या, कति 21 दिन लगाएर होइन, 21 दिन लगाएर अनि उहाँले पनि मेहनत गर्नुभएको छ।
21 दिन लगाएर
अनि हाम्रो कोरियोग्राफर हजुर न्यू कन्सेप्ट
योपालि चाहिँ अब त्यस्तो अब पैसाको लागि भन्दा नि मेन भनेको चाहिँ आफ्नो कामको लागि गरियो भनौँ न। अब हामीलाई पनि मन हुन्छ नि त एउटा अलि अब जस्तै फिल्ममा जाँदा पनि बिग बजेटमा काम गरौँ भने जस्तै हुन्छ नि त।
च्यालेन्जिङ भिडियो पनि होस्।
यस्तो पनि हाम्रो म्युजिक भिडियो पनि अब चट्ट हुन्छ नि, अलिक बिग बजेटमा काम गर्नु पाए हामीलाई पनि धेरै एक्सपिरियन्स आउँछ भन्ने हुन्छ नि त। अनि त्यही भएर अब रमाइलो पनि लाग्छ। अब आफू हामीले बनाउने म्युजिक भिडियो त अब हाम्रो कहिलेकाहीँ अलिकति थोरै हुन्छ, कहिलेकाहीँ अलिक राम्रो बनाउनु पर्ने हुन्छ नि त, किन बजेट अनुसार चल्नुपर्ने हुन्छ। तर अब यो काम गर्दा चाहिँ अब एउटा बिग बजेटमै काम गरियो नि त, अनि त्यही भएर अब अलिकति मजा आयो भनौँ न। हुन्छ नि हामीलाई पनि अब कतिवटा कुरोहरू हामीले सोचेको कुरो गर्न पाइरहेको हुँदैनौँ, त्यो कुरोहरू चाहिँ देख्न पाइयो भिडियोमा, जस हामीलाई पनि खुसी लागिरहेछ।
ठिक छ, सरोज ओलीजी भने पछाडि सदैव भिडियोमा केही नयाँ गरौँ भन्ने होइन, म खुलेर खर्च गर्नुहुन्छ, काम राम्रो होस् भन्ने मान्छे हो। स्मिताको सेकेन्ड टाइम कार्टुन क्रुसँगको सहकार्य होइन, तपाईँलाई चाहिँ पर्सनली कार्टुन क्रुको काम कस्तो लाग्छ?
मलाई त एकदमै राम्रो लाग्छ। अब फर्स्ट टाइम गर्दा पनि एकदमै त्योभन्दा पहिला त भेट भएको थिएन, बट then त्यतिखेर देख्दा पनि एकदमै लाइक हुन्छ नि कस्तो मेहनत गर्नुभएको थियो सबैजनाले। सो एकदम देखेर एकदम राम्रो लागेको थियो। सो या
सरोजजी कस्तो लाग्छ?
राम्रो।
म त राम्रो छु नि।
म त राम्रो छु,
ठिक छ, मलाई तपाईँ राम्रो हुनुहुन्छ त्यसमा त कुनै शङ्का छैन होइन, नो डाउट त्यसो होइन। फर्स्ट टाइम तपाईँहरूलाई चाहिँ अब उहाँ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको नातिनी हुनुहुन्छ होइन, फर्स्ट टाइम अफर आउँदाखेरि के फिल गर्नुभएको थियो स्मिता दाहालको गीत आउँदैछ प्रचण्डको नातिनीको भन्दाखेरि?
हामी त स्वर सुनेर त्यो बेला नै अचम्म परेको थिएँ, ओहो राम्रो गाउँदो रहेछ, हामीले सोचेको थिएनौँ नि त उहाँको नातिले पनि गाउँदो रहेछ भनेर।
कस्तो राम्रो।
अनि गाउँदाखेरि त ओहो राम्रो भोइस रहेछ। तर मलाई पहिलाभन्दा चाहिँ यो अहिले यो गीतमा अति राम्रो भएको भोइस चाहिँ उसको।
यो गीतमा त अति मन पर्यो मलाई पनि।
केही सोच्नु भएको थिएन सुटिङमा आयो भने स्मिता गाँड साँडसहित आउँछ होला भन्ने याद गर्नुभएको थिएन?
त्यस्तो होइन, ऊ त एकदम नर्मली हुन्छ नि, आनन्दले आउँछ।
सोचा मलाई त आएको थियो सोचा, फर्स्ट टाइम मैले उसलाई पनि भनेको थिएँ मेरो अफिसमा इन्टरभ्यू लिन आउँदाखेरि म त यता यता पनि गाड राख्नुपर्ने हो कि भनेर सोचिरहेको थिएँ।
हामीले पनि फर्स्टमा सोच्दा त त्यस्तो सोच्छौँ नि त, तर आउँदा त एकदम नर्मल हुन्छ नि। अब हामीहरू जस्तै हुन्छ नि, टक्क आयो, सबैसँग राम्रो घुलमिल गऱ्यो, त्यसपछि अब हुन्छ नि अब आफ्नो काम गऱ्यो गयो, त्यस्तै जस राम्रो हुन्छ मान्छे।
ठिक छ, राम्रै हुनुहुन्छ होइन, त्यसमा कुनै शङ्का छैन। अनि मैले भनिसकेको छु स्मितालाई राम्री भन्दाखेरि यदि मलाई खुमलटारबाट मिसाल आउँछ भने म खेप्न तयार छु होइन।
अनि त्यस्तो चाहिँ लाग्दैन तपाईँलाई कुरो गर्दा हुन्छ नि, भेट्दा चाहिँ त्यस्तो चाहिँ लाग्दैन?
लाग्दैन, ठिक छ होइन, उहाँ पनि मान्छे नै हो।
तपाईँलाई लाग्न सक्छ, हामीलाई त के लाग्छ।
म पनि अस्तिबाट क्लियर भइसकेँ होइन। अब यो कुरा सम्माननीय पुरा प्रधानमन्त्रीज्यूसँग मात्रै पुर्याउन बाँकी छ, अन्त कहीँ बाँकी छैन, कुरा पुगिसकेको छैन। सो आश्मालाई चाहिँ कस्तो लागेको थियो स्मिता पर्सनल्ली?
उसको एकदमै उहाँले भनिहाल्नु भयो होइन, अब कस्तो होला आवाज होइन, कस्तो गीत गाउँछ होला भनेर त्यस्तो लागिरहेको थियो, तर सुनेपछि एकदम राम्रो लाग्यो क्या, ओ दामी रहेछ भने। अनि हामीले काम गऱ्यौँ, अनि ऊ पर्सनली पनि मान्छे एकदमै राम्रो छ अनि फ्रेन्डली छ। अनि यो गीत चाहिँ अहिले मायालु तिमी कता आउँछ नि, त्यसमा चाहिँ मलाई एकदम मन पऱ्यो उसको भोइस।
अब यति धेरै टिमले, तपाईँको टिमले तारिफ गरिरहनु भएको छ, तपाईँ पनि रातभरि सुटिङै गरेका मान्छे होला, स्वरमा केही तलमाथि भयो होला, तै पनि मिलेर एक टुक्रा सुनौँ हुन्छ?
मेरो चाहिँ नसुनौँ होइन, दुईजना अब उहाँ पनि गाउनुहुन्छ, उहाँ पनि राम्रो गाउनुहुन्छ होइन, म चाहिँ गाउनु सक्दिनँ।
उहाँको
तपाईँ मात्रै गर्नु न होइन।
गाउनु परिहाल्यो कि गाउनु
फेरि
एक्सप्रेसन।
परिहाल्यो।
भित्र फेरि अब हुन्छ नि भ्युवर्सहरूले गाली चाहिँ ए यसलाई किन गएको भन्नु।
अरे भात भन्न बन्द गरिदिनु भयो भने होइन। ठिक छ, स्मिताकै आवाजमा सुनौँ त, जो गायिका हुनुहुन्छ उहाँकै आवाजमा मिठो सुनिन्छ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। दरर दरर दर्क्यो पानी दरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर। उता लाग्ने ठाउँ छैन लौन कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
कस्तो राम्रो,
के भयो?
कति राम्रो भोइस।
हाँस उठ्यो।
कसरी
तपाईँलाई आफैले गाह्रो फिल भयो?
मलाई हेरेर पुरै।
होइन म डुबिरहेको छु, म त्यसपछि के सोध्छु होला।
कस्तो स्टाइलले डुबेको क्या
होइन मैले स्मिता लास्ट टाइम पनि क्वेसन गरेको थिएँ, फेरि यो गीत आउँदा क्वेसन गर्नु। तपाईँको हरेक गीतमा मायालु कहाँ छौ, तिमी कहाँ छौ, मेरो मुटु कहाँ छौ मात्रै हुन्छन्। हुनुहुन्छ चाहिँ कहाँ? फोन सन पनि बजिरहेको सुन्छौँ हामी आजकल होइन, सेटतिर पनि तपाईँहरूले विचार गर्नुभयो होला, इन्टरभ्यूमा पनि बजिरहेको हुन्छ कहिलेकाहीँ।
प्लिज।
हुनुहुन्छ कता?
कतै हुनुहुन्न। अब यस्तो गीतहरूमा त लभ सङमा जहाँ पनि मायालु प्रेम यताउता।
लभसँगै चलिरहेछ नि त, त्यही भएर पनि हो।
त्यही त
जिन्दगीमा लभ चाहिँ चलिरहेको छैन, सङ मात्रै चलिरहेको छ।
छैन। हजुर
तपाईँहरूले खोतरले निकालिहाल्नुहुन्छ नि बिस्तारै।
त्यही त।
होइन मलाई अलिक डर लाग्यो कि निकाल्नु, मैले भनिसकेँ खुमालटारबाट मिसाल आयो भने त नि सिधै म उडेर इलाम पुगेँ भने होइन त्यो गाह्रो हुन्छ। सो तपाईँहरूको लाइफमा चाहिँ के छ, लभ छ कि लभ सङ मात्रै चलिरहेछ?
हाम्रोमा अझै धेरै सपनाहरू छन् होइन, अझै धेरै पुरा गर्नु बाँकी छन् भनौँ न।
यो मैले पुरानो डाइलग भयो सुनेको होइन, त्यही डाइलगमा अडिरहनु भएको छ।
अहिलेसम्म त्यस्तै छ। अहिलेसम्म त्यस्तो छ। हाम्रो त अब एउटा हुन्छ नि पहिलेदेखि नै सोचेर हो नि त केही अब गर्नु छ भनेर अहिलेसम्म।
ती गर्दा पनि चित्त बुझेको छैन।
यो त जस्ट अब
गोल्डन बटन पाइसक्नुभयो, अब डायमन्डतिर लाग्नु भएको छ हो।
होइन, हाम्रो लागि त हामीले कहिले पनि सोचेको थिएनौँ सिल्भर गोल्डन त्यस्तो हामीले कहिले पनि सोचेको थिएनौँ। हामीलाई चाहिँ मेन भनेको अब हाम्रो प्यासन छ नि, त्यो कुरोलाई अगाडि बढाउँ। अब अहिले त हाम्रो त बच्चाहरू पनि छन् धेरै होइन, हुन्छ नि अब जुनियर्सहरू, अब उनीहरूलाई पनि एउटा ठाउँमा पुऱ्याउनु छ। प्लस हाम्रो पनि कति इच्छाहरू छ नि, अब डान्स बाहेक पनि हुन्छ नि त, अब एक्टिङहरूमा पनि हल्का ट्राई गरिरहेको छौँ होइन, अब त्यसमा पनि केही होला कि भनेर
हल्का दमदार गरिरहनु भएको छ।
होइन। अब धेरै कम हो नि, अब हाम्रो नेपालमै कति राम्रो राम्रो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, उहाँकोहरूको अगाडि त अलिकति कमै हो, तर हामी पनि ट्राई गर्दैछौँ बिस्तारै।
यसको लागि पनि बेस्ट विसेस तपाईँहरूलाई होइन। कतिजना नयाँ छोराछोरी जन्माउनु भएको छ यहाँहरूले? जुनियर यहाँहरूको कति धेरैजनाको देखिरहेको हुन्छ हाम्रो स्टोरी हुँदैन।
धेरै छन् नि, अब धेरै छन्। जस पहिला चाहिँ बच्चाहरूसँग त्यति मलाई उ त्यो हुँदैन थियो क्या, हुन्छ नि अब बच्चाहरू भने धेरै कराउँछ नि त, तर त्यो बस्दै जाँदा चाहिँ एकदम रमाइलो लाग्दो रहेछ भनौँ न।
उनीहरूको त्यो हुन्छ नि हल्लै मिस हुने क्या है।
त्यो उनीहरू बस्दाखेरि चाहिँ एकदम अलिकति रमाइलो हुने, फेरि उनीहरू जाँदा चाहिँ अलिकति बोर हुने जस्तो हुँदो रहेछ।
अब ठिक छ होइन, यो दुईजना साइडमा यति राम्रो मान्छे भइसके पछाडि नि को मन पर्यो तपाईँलाई दुईजनामा?
दुवै राम्रो हुनुहुन्छ।
अब दुवै भन्न पाइँदैन, अलिकति तलमाथि त हुन्छ होइन। इत्तुसा भन्छ नि त्यो, इत्तुसा हो एक इन्चीले
तपाईँलाई मिसाइल आउनु
होइन होइन, मनमा जे छ त्यही भन्नु पर्यो नि।
होइन। तपाईँलाई होइन, होइन मनबाटै कुरा निकाल्नु होइन, दुवै होइन, दुवै कतार राम्रो ठाउँ छ होइन।
होइन, मलाई त दुवै दुवै राम्रो लाग्छ। तपाईँ कस्तो कुरो गर्नु, तपाईँले आफूसँग मलाई पनि फसाउनु खोज्दै हुनुहुन्छ है, म मात्रै किन खाने?
होइन ममा चाहिँ मेरो
दुवैतिरबाट मिसाइल आउँछ नि हौ मलाई त झन्
थाहा छैन, मलाई उताबाट नै आउँछ मिसाइल।
गरिहाल्छ नि होइन।
यस्तो होला होइन, यस्तो होला आसमाले चाहिँ होइन।
हेर्नु दुवैजना
अहिले त होइन, सुन्नु न म भन्छु, अहिले त भन्लास् न ऊ मन पऱ्यो भनेर सँगै भिडियो त मसँग काम गर्ने नि देख्लास् न।
थाहा रहेछ त
अझ कस्तो के
होइन, त्यस्तो होइन, कम्पेयरै गर्न मिल्दैन, कति कुरोहरू कम्पेयरै गर्न मिल्दैन भन्छौँ नि हामी।
कतैबाट अर्को स्मिताको अर्को गीतमा पनि हामी काम गरौँ, आसमा त अब रिसाइहाल्यो भने नि।
होइन, यति राम्रो स्वर छ उहाँको होइन, बिस्तारै अब गर्दै जाँदा अझै पनि हाम्रो प्रोजेक्टहरू त कुरो भइरहेछ, दुई तिनवटा, यो मात्रै होइन दुई तिनवटा प्रोजेक्ट नै कुरो भइरहेछ, सँगै गर्ने कुरो भइरहेछ। अब त्यो त हाम्रो लागि पनि राम्रो कुरो हो।
ठिक छ, राम्रो कुरा हो तपाईँहरूको लागि, राम्रो रहोस्। गीत यसै साथ सार्वजनिक हुने तयारीमा छ होइन।
हजुर
यहाँलाई सफलताको शुभकामना। जसरी तपाईँका गीतहरू सफल भइरहेका छन् भिडियोमा, जसरी तपाईँको आवाज सफल भइरहेछ, अझ बढी बुलन्द, अझ के भन्छ त्यसलाई, शुद्ध, मलाई नेपाली शब्द आएन होइन, अझ बढी हिट सुपर हिट सधैँभर रहनु होला। आफ्नो स्वास्थ्य ख्याल गर्नु होला यहाँहरू विशेष त होइन। काममा जति धेरै फोकस भए पनि आफ्नो स्वास्थ्य भएन भने फेरि भोलि अर्को के काम गर्ने, स्वस्थ पनि रहनु होला। अन्त्यमा दर्शकको लागि के भन्न चाहनुहुन्छ यहाँहरूको तर्फबाट?
त्यही हो, अब नयाँ गीत अब हाम्रो अर्को साता रिलिज हुँदैछ, हेरिदिनु होला। धेरै नै मिहिनेत गरेको छौँ सेटदेखि लिएर, प्लस अब हामी चाहिँ अब हाम्रो अब हुन्छ नि अब सिनेमाटोग्राफर सञ्जय दाई, हाम्रो कोरियोग्राफर अनि हुनुहुन्छ विक्रम सुवार दाई होइन, अब हाम्रो अब सिङ्गर उहाँ आउनु भइहाल्यो, अब राजेन्द्र राज दाई हुनुभयो होइन, प्लस हाम्रो अब सरोज ओली दाई, अब जो उहाँले हामीलाई अब गीतको लागि भन्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद।
विक्रमजी,
एउटा टिममा काम गर्दा यो ताल चाहिँ एकदमै ठुलो टिममा काम गरियो होइन, हामीलाई पनि धेरै खुसी छ होइन। अब हामीले पनि केही देखाउन पाउँछौँ नि त दर्शकमा, नयाँ कुरो देखाउन पाउँछौँ, एउटा बजेटमा राम्रो देखाउन पाउँदा अलिकति अलिकति भए पनि यो लेभलभन्दा पहिलाको भन्दा अलिकति लेभल देखाउन पाउँछौँ, त्यसमा चाहिँ एकदम खुसी लागेको छ। सो हाम्रो टिमलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु एउटा राम्रो भिडियोको लागि काम गरिदिनु भएकोमा। त्यही
आसमा के भन्नुहुन्छ लास्टमा?
सेम हो।
त्यो बाहेक
जस हामी टिम सबैले मेहनत गरेको छौँ होइन, प्लिज हेरिदिनु होला अनि सेयर गर्न नबिर्सिनु होला, हामीलाई प्रोत्साहन मिल्नेछ।
ठिक छ, तपाईँलाई वन्यजन्तु मारेको आरोप नलागोस्, कपडामा पुरै तपाईँले टाटे बाघ लाएर आउनु भएको छ होइन। स्मिता के भन्नु लास्टमा?
म पनि अब त्यही नै हो, अब नयाँ गीत आउँदैछ नेक्स्ट विक, ठ्याक्कै नेक्स्ट विक, एक हप्ता बाँकी छ अब। सो एकदम धेरै मेहनत गरेको गीत हो, अहिलेसम्मकै एकदम धेरै मेहनत गरेको गीत हो। सबैजनाले होल टिमले एकदम आफ्नो तर्फबाट मेहनत गर्नुभएको छ। अब सुनिदिनु होला, माया गरिदिनु होला, त्यही हेरिदिनु होला।
हेरिदिनु होला, माया गरिदिनु होला। मलाई जाँदा जाँदै तपाईँहरूको पहिलो सहकार्य पानी कुवाको गीत थियो है, त्यो सुन्न मन लाग्यो, एक लाइन हुन्छ?
हजुर हुन्छ।
हुन्छ?
डर लागेर कसरी गम भयो क्या त्यो त।
वेटिङ के
कस्तो कसले किनिदियो कान्छी छमछम बज्ने चुरा, मलाई डर लाग्छ अरे।
अलि
अलि यता आउन माया भन्छु एउटा कुरा, पानी कुवाको।
कसलाई भन्ने, कसलाई भन्ने?
दुवैजनालाई।
ओके, विस्मिताको आवाजमा सुनौँ एक गीत।
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार, टोपी सिरैको टोपी सिरैको टोपी सिरैको, दौरा सुरुवाल इस्टकोट कति मिलेको, दौरा सुरुवाल इस्टकोट कति मिलेको।
के भन्छ त्यो बुलेटबाट निस्केको गोलीभन्दा तेज छ स्वर होइन? यस्तै रहोस् यहाँहरूको काम, यहाँहरूको समय, यहाँहरूको आगामी प्रोजेक्टहरू अझ बढी सफल हुन्, शुभकामना। Thank you so much यहाँलाई।
Thank you.
हजुर, thank you so much तपाईँ।